साथीहरू के छ, आज चाहिँ म तपाईहरुलाई मैले गर्ने कामहरू देखाउँदैछु। तपाईले पनि यस्तो किसिमको काम गर्नुभयो भने तपाई चाहिँ कोरियामा आएर खासै तनाव लिनुपर्ने अथवा गाह्रो हुने अवस्था चाहिँ नहुन सक्छ, किनकि तपाईले नेपालमै बसेर पनि केही काम गर्नुभयो भने चाहिँ त्यो कामसँग सम्बन्धित कामहरू कोरियामा पनि हुन्छ। त्यही भएर चाहिँ तपाईले यस्तै कामहरू गर्नुभयो भने चाहिँ तपाईलाई अलिकति गाह्रो नहुन सक्छ है। मैले जे जे काम गर्छु त्यो तपाईहरुलाई म देखाउँदैछु है त। यहाँ देख्न सक्नुहुन्छ है त, म सम्पूर्ण काम मैले गर्ने कामहरू देखाउँदैछु, त्यसलाई तपाईले मजाले हेर्नुहोला। अनि म लास्टमा तपाईलाई केही कुरा बताउने छु, जुन कुराले चाहिँ तपाईलाई एकदमै राम्रो किसिमको त्यो सल्लाह जस्तो लाग्न सक्छ, त्यही भएर है। र जति पनि व्यक्तिहरू डिप्रेसनमा जान्छ नि, त्यो कारण पनि म बताउँछु है त। केही कारण कामले गर्दा पनि हुनसक्छ, म त्यो पनि बताउँछु है। यहाँ देख्न सक्नुहुन्छ है, मेरो काम चाहिँ यो छ, यस्तो छ, यहाँ पाता छ। यो जसले यो नेपालमा चाहिँ यस्तो किसिमको काम गर्नुभयो भने, यस्तो किसिमको काम गर्नुभयो भने चाहिँ तपाईलाई यदि कोरियामा आउनुभयो भने, कोरिया जानुभयो भने चाहिँ यो काम गर्न चाहिँ एकदमै सजिलो हुन्छ। यस्तो किसिमको काम गर्नुभयो भने चाहिँ तपाईलाई एकदमै सजिलो हुन्छ। कोरिया आएर अथवा कोरिया जानुभयो भने चाहिँ तपाईलाई यो चाहिँ यो देख्न सक्नुहुन्छ, यो दुलो पार्ने मेसिन है, दुलो पार्ने मेसिन यो यस्तो छ। यो यहाँ जोड्ने, यसलाई यहाँ जोड्ने, मानौ यसलाई जोडियो, यसरी चल्छ यो है। अब यसलाई चाहिँ चक्क लाएर यहाँबाट यसरी चल्छ। यो थिच्यो भने टक्क यहाँनिर केही राखेर चाहिँ दुलो पार्न सकिन्छ है त। र अर्को म मेसिन देखाउँदैछु, यहाँ देख्न सक्नुहुन्छ यो बेन्ड गरेर है, यो बङ्ग्याएको छ, यसलाई देख्न सक्नुहुन्छ। यो चाहिँ यो हाम्रो यो जुन अब ठुल्ठुलो ट्रसमा चाहिँ माथि नेपालमा हामीले धेरै धुरीहरू बनाएर हाल्छौँ नि, त्यस्तोको लागि हो यो। देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ राखेर यसरी राखेर बङ्ग्याइन्छ है। यहाँ देख्नुहुन्छ यसरी राखेर बङ्गाइन्छ, देख्न सक्नुहुन्छ यस्तो छ। र यहाँ देख्नुभयो नि, यदि जो जो चाहिँ कोरिया जान चाहनुहुन्छ अनि कोरियामा गएर चाहिँ जस्तोसुकै काम पनि गर्न सक्छु भन्ने चाहिँ लाग्छ भने चाहिँ तपाईँले पनि केही काम चाहिँ नेपालमा राम्रोसँग गर्नुभयो भने अथवा तपाईँ यदि यो विशेष गरेर तपाईँ यदि काठमाडौँमा अथवा कुनै पनि ठाउँमा बस्नुहुन्छ भने चाहिँ तपाईँले यदि फलाम सम्बन्धी काम अथवा कुनै कारखानामा कामहरू गर्नुभयो भने तपाईँले कोरिया गइसके पछाडि चाहिँ अलिकति तपाईँलाई त्यो काम गर्न पनि खासै गाह्रो लाग्दैन। तर यदि तपाईँ पढ्ने नेपालमा बसेर पढ्ने मात्रै काम गरिरहनु भएको छ अनि मात्रै कोरिया जाने सपना देखिरहनु भएको छ भने एउटा कारण यो पनि हुनसक्छ कि तपाईँ जुन सपना देख्नुहुन्छ नि कोरियामा गएर पैसा कमाउने, पैसा कमाउन त त्यति सजिलो छैन, धेरै नै कष्ट दुःख गर्नुपर्छ। अझ नेपालमा दुःख गरे भन्दा धेरै नै दुःख गर्नुपर्छ। भनेपछि यदि तपाईँले नेपालमा पनि दुःख गर्नुभएको छैन, नेपालमा पनि केही काम गर्नुभएको छैन, तर अचानक कोरिया आएर राम्रोसँग पढेर राम्रोसँग मार्क्स लिएर चाहिँ नाम निकालेर कोरिया आएर चाहिँ काम गर्न चाहनुहुन्छ र काम गर्नुहुन्छ, र जब तपाईँले नेपालमा यदि काम गर्नुभएको छैन भने कोरिया आइसके पछाडि नेपालको भन्दा डबल तनावको डबल प्रेसरको काम गर्नु पर्दाखेरि चाहिँ तपाईँको दिमागले पनि काम नगर्न सक्छ। र त्यस्तै भएर पनि कतिपय व्यक्तिहरू चाहिँ डिप्रेसनमा जान सक्छ, किनकि नेपालमा जे सोचेको भइन्छ कोरिया गइसके पछाडि यस्तो उस्तो हुन्छ भनेर, तर कोरियामा नेपालबाट सोचे जस्तो त्यस्तो चाहिँ हुँदैन। त्यही भएर मैले तपाईँलाई पनि काम देखाएँ कि यदि तपाईँले यस्तो किसिमको काम नेपालमा पनि गरिहाल्नुभयो भने, गर्नुभयो भने र कुनै काम गर्नुभयो भने अलिकति मेहनत साथ गर्नुहोला। तपाईँ यदि कोरिया आउनै चाहनुहुन्छ भने कोरियालाई चाहिँ तपाईँको काम गर्ने जाँगरलाई चाहिँ कोरियाबाट पैसाको रूपमा परिवर्तन गर्न सकिन्छ। तर यदि तपाईँ नेपालमा पनि केही काम गर्न अल्छी लाग्छ भने कोरिया आइसके पछाडि चाहिँ तपाईँले यहाँको साउको, कोरियाको साउको करमा मात्रै काम गर्नुभयो भने तपाईँ डिप्रेसनमा जाने सम्भावना एकदमै रहन्छ र कतिपय व्यक्तिहरू डिप्रेसनमा जान्छ नि, कारण यही पनि हुनसक्छ है त। ल त मैले आज जुन मैले काम गर्छु त्यो तपाईँलाई मैले देखाएँ र मैले यस च्यानलबाट चाहिँ तपाईँलाई केही कोरियन भाषासँग सम्बन्धित अनि कोरियासँग सम्बन्धित कामहरूदेखि लिएर अनि केही नयाँ नयाँ अपडेटहरू म तपाईँलाई दिँदै गइरहेको छु। त्यही भएर आज मैले जुन यो सामग्री प्रस्तुत गरेँ यो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्टमा बताउन नबिर्सनु होला भन्दै बाई बाई, हस्त नमस्ते।